कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास www.kritionline.net।
आजका कृतिका कृतिकार आदरणीय नारायणप्रसाद चँदाराज्यूलाई मञ्चमा आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रा प्रिय सहकर्मी दिलु लाउतीलाई अतिथिहरूलाई फुलको गुच्छा ब्याज वितरणका लागि म अनुरोध गर्न चाहन्छु। दुवैजना डाक्टर रामजी प्रसाद र एकपटक जोरदार तालीले उहाँलाई पुनः सम्मान गरिदिनु हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। राष्ट्रमा आफूलाई उभ्याइसक्नुभएकी आदरणीय वरिष्ठ कवि समालोचक दिदी मिश्र वैजयन्तीलाई सम्मानपूर्वक मञ्चमा आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। सक्नुभएको हुनुहुन्छ उहाँले। आदरणीय साहित्यकार धनञ्जय बास्कोटाज्यू, जो आजको यस कृतिमाथिको उहाँ पनि विश्लेषक हुनुहुन्छ, म उहाँलाई सम्मानपूर्वक मञ्चमै आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। सम्मान जनाइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
चाहन्छु र स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
पूर्वक बिन्दु दाहाल मुखदर्शक हुनुहुन्छ, सरलाई यथास्थानमा सम्मानपूर्वक अतिथि आसन ग्रहणको लागि अनुरोध छ। गडगडाट तालीका साथ भव्यताका भव्यको रूपमा यो कृतिलाई लोकार्पण गरिदिनु हुनको लागि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद यहाँहरू सबैलाई। न जिन्दगी जोडमा छ, कहाँ उस्तै छन् र तिम्रा मेरा रुने आँखाहरू, कहाँ उस्तै छन् र तिम्रा मेरा रुने आँखाहरू, तिम्रो आँसु मिलनमा छ, मेरो आँसु बिछोडमा छ, न भागामा न गुनामा न जिन्दगी जोडमा छ, आफ्नो त खुसी पनि खतराको मोडमा छ।
आज हामी यो तातो घाममा एउटा इतिहासको समयलाई, इतिहासमा अभिलेख गरेको समयलाई फेरि एकपटक पछाडि फर्केर हेर्नको लागि भेला भएका छौँ। वास्तवमा लेखकीय कार्य भनेको अभिलेख भएको चिजलाई पाठकसम्म पुर्याउनु हो। हामीले हिजो हिँडेका पाइतालाहरू, हामीले हिजो हिँडेका गोरेटाहरू कस्ता थिए, हामी कसरी हिँडेर आयौँ भनेर एकचोटि पछाडि फर्केर हेर्नु। नियात्रा वा संस्मरण जे भने पनि नारायणप्रसाद चँदाराको यो कृतिले हामीलाई जबरजस्त एउटा समयमा धकेलेर पुर्याइदिन्छ, जबरजस्त एउटा स्थानमा ढकेलेर पुर्याइदिन्छ र हामीलाई फेरि सोच्न बाध्य बनाउँछ कि वास्तवमा मान्छेको जीवन के रहेछ। मान्छेको जीवनलाई पढ्नको लागि हामीले किताब मात्रै पढ्नु पर्दैन। मान्छेको जीवनलाई पढ्नको लागि हामीले यो प्रकृतिको काखमा रहेका तमाम अवयवहरूलाई हेर्दै निहाल्दै जाने हो भने त्यो आफै एउटा किताब हुन्छ। यो पसिनाको मूल्य भनेको त्यही एउटा स्रष्टाको द्रष्टा छ, दृष्टिगोचर छ। यसमा कुनै ठुलो फिलोसफी, कुनै ठुलो सिद्धान्त र दर्शन आदर्श पनि छैन। यसमा कुनै वाद र सिद्धान्तका कुरा पनि छैनन्। यसमा सिर्फ मान्छे बाँचेको एउटा समयको अभिलेख छ। नारायणप्रसाद चँदारा जस्तै धेरै चँदाराहरू बाँचेको एउटा समयको कथा छ। यसमा समेटिएका, समावेश गरिएका जति पनि निबन्धहरू छन्, संस्मरणहरू छन्, नियात्राहरू छन्, यसलाई खास गरी तीन भागमा बाँडेर हेर्न सकिने देखिन्छ। सर्वप्रथम शैक्षिक अनुभव, सुरुका निबन्धहरू शैक्षिक अनुभवसँग सम्बन्धित छन्। मैले के देखेँ भने हामीले मिठो माछा मारेर खानुपर्छ भने समुद्रमा धाउनु पर्दैन, अथवा मिठो सुगन्ध, फुलको सुगन्ध थाहा पाउनुपर्छ भने ठुलो फुलबारीमा पनि जानु पर्दैन। मैले नारायणप्रसाद चँदारालाई पढिरहँदाखेरि अङ्ग्रेजी कवि कवयित्री भनौँ एमिली डिकिन्सन अथवा बेलायती लेखिका जेन अस्टिनलाई मैले सम्झेँ। एउटा सानो परिवेशमा सारा आफ्नो जिन्दगी बिताएर पनि कति महान कुराहरू तिनीहरूले पस्किन सक्दा रहेछन्। हामीले यो कृतिमा हेर्दाखेरि इलाम जिल्लाका पूर्वी गाउँहरू, पश्चिमी गाउँहरू, उत्तरी गाउँहरू, दक्षिणी गाउँहरू लेखकले भ्रमण गरेका र त्यो भ्रमणको सिलसिलामा लेखकले देखेका चिजहरू, लेखकले अनुभूत गरेका अनुभूतिहरू कति महान बन्न सक्दा रहेछन् भन्ने कुराको मैले बोध गरेँ। हामीले ठुलो समुद्रको यात्रा गर्नु पर्दैन रहेछ, सानो पोखरीको डुङ्गामा सवार गर्यो भने पनि त्यो अनुभूति गर्न सकिँदो रहेछ भन्ने कुरा यहाँ देखेँ। यस कृतिको सर्वप्रथम पहिलो छ फलामे ढोकाभित्र प्रवेश गर्दा भन्ने। अलिअलि म यसलाई सरसर्ती के भन्दैछु भने, यो हामीले जसरी एसएलसी परीक्षालाई भयावह, यो चाहिँ फलामे ढोका हो, यो चाहिँ यसलाई तर्न सकिँदैन, यो धेरै गाह्रो हुन्छ भनेर जुन प्रकारको एउटा मनोवैज्ञानिक त्रास हामीभित्र हुन्छ, त्यो चाहिँ लेखकलाई पनि भएको जस्तो देखियो। र यसको शीर्षक पनि फलामे ढोकाभित्र प्रवेश गर्दा भन्ने छ। र यसमा मसिनो गरी विद्यार्थीहरूले एसएलसी परीक्षा दिन जाँदा कसरी कोठामा सेयरिङ गरेर बसे, कसरी कोठामा उनीहरूले अध्ययन गरे, कसरी विद्यार्थीहरूले फुर्सदको समयलाई सदुपयोग गरे र लेखक आफैले पनि एउटा बाल्यकालमा बिताउनु परेका अभाव, गरिबी अथवा सामाजिक विकृति विसङ्गतिहरूले सिर्जना गरेका तमाम अनुभूतिहरू एउटा बालकले, एउटा युवाले समेटेका कुराहरू यो फलामे ढोकाभित्र प्रवेश गर्दा भन्ने शीर्षकमा समेटिएका छन्। त्यस पछाडि त्यस्तै अभ्यास र अनुभव भन्ने छ। यसमा चाहिँ लेखकले आइएड महेन्द्र रत्न बहुमुखी क्याम्पस इलाममा आइएड अध्ययन गर्दाखेरि प्र्याक्टिस टिचिङ, जसलाई अभ्यास शिक्षण भनिन्छ, त्यो अभ्यास शिक्षण गर्न जाँदाखेरि आफूले अनुभूत गरेका, भोगेका विषयहरूलाई उठान गर्नुभएको छ। त्यस्तै गरेर अर्को छ प्राकृतिक प्रतिकूलता भन्ने छ। त्यो प्राकृतिक प्रतिकूलता वास्तवमा जब एसएलसी पास गरिसकेपछि लेखकले क्याम्पस पढ्न जाँदाखेरि जुन प्रकारको एउटा भोगाई भयो, बिबिलाँटेबाट के अरे इलाम बजारसम्म पैदल हिँडेर जाने, हिँडेर आउने अनि डेरा बसाइको सन्दर्भमा भोगेका समग्र अनुभवहरूलाई यहाँ समेटिएका छन्, समग्र अनुभवहरू समेटिएका छन्। एउटा सुन्दर साँझ भन्ने अर्को छ। यो सुन्दर साँझ भने चाहिँ भान्जी दिदी मनमायाकोमा भेटघाट गर्न जाँदाको यो परिवेश यसमा जोडिएको छ। त्यस्तै गरेर अर्को आफन्तको माया भन्ने छ। यसमा जिर्मले भन्ने गाउँमा कान्छी दिदीको घरमा आफू चाहिँ दिदीको घरमा जाँदाखेरि आफ्नो दिदीको परिवारसँग भलाकुसारी गर्दा भेट हुँदाखेरि आफूले अनुभव गरेका कुराहरू छन् यहाँ। नयाँ बजारदेखि इलामसम्म भन्ने अर्को विषय छ। त्यस्तै गरेर देउमाईको तिरैतिर, यसमा विशिष्ट कुरा के छ भने रत्नकुमार बान्तवाको यो त्यहाँ सम्झना गरिएको छ, कठिन यात्रा त्यसभित्र। अनि पसिनाको मूल्य, यो जुन हाम्रो कृतिको शीर्षक छ त्यस अन्तर्गत पसिनाको मूल्यमा चाहिँ लामो यात्रा फुएतपा, लुम्दे, इबाङ, बाँझो हुँदै यो यात्रा गरिएको यसमा समेटिएको छ। र हृदयबाट शब्द श्रद्धाञ्जली भनेर अन्तिममा लेखकले एकजना अभियन्ता छविलालका बुवा बित्ता गरिएको एउटा पाँचथरको रानी गाउँसम्मको भ्रमणको यहाँ उल्लेख गरिएको छ। मैले यो किन भनिरहेको भने मैले अघि भनेको कुरालाई यहाँ जोड्न चाहन्छु।
वास्तवमा हामीले नियात्रा धेरै राष्ट्रिय स्तरका र विदेशी लेखकहरूको ट्राभलग, जसलाई हामी नियात्रा भन्छौँ, त्यो हेर्दाखेरि त्यहाँ धेरै धेरै ठुला ठुला कुराहरू लेखिएका हुन्छन्। त्यहाँ कुनै इतिहासका कुरा हुन्छन्, संस्कृतिका कुरा हुन्छन्, अथवा कुनै चाहिँ वातावरणका कुरा हुन्छन्, हरेक हुन्छन्। तर हाम्रो यहाँ चाहिँ नारायणप्रसाद चँदाराले एउटा सानो परिवेशमा जुन प्रकारले प्रकृतिको अनुभव गर्नुभयो, जुन प्रकारले जीवनको अनुभव गर्नुभयो, त्यो कुरालाई चाहिँ एउटा आफ्नो निजी यात्रामा समेटेर लेखेको हुनाले मैले चाहिँ यसलाई महान उपलब्धि भन्ने गरेको छु। र सर्वप्रथम आज यस कृतिको बारेमा मैले भन्नुपर्दाखेरि चाहिँ यसमा एक दुईवटा कुरा म सुझाव दिन पनि चाहन्छु उहाँलाई। यो इलाम जिल्लाको विभिन्न ठाउँको भ्रमणको यहाँ चाहिँ उल्लेख गरेको हुनाले यो त्यसको म्याप नक्सा पनि यहाँ राखिदिनु भएको भए सजिलो हुन्थ्यो एउटा। अर्को कुरा चाहिँ यसलाई साहित्यिक एउटा महान कृति भन्नुभन्दा पनि यो चाहिँ एउटा सूचनामूलक भएको हुनाले इलाम चाहिँ पूर्वी नेपालको एउटा पर्यटनको लागि सबैभन्दा राम्रो र प्रबल सम्भावना भएको क्षेत्र भएको हुनाले यो हरेक त्यहाँ जाने, त्यहाँ घुम्न जाने मानिसहरूले चाहिँ पढ्यो भने त्यहाँभित्रको समग्र भौगोलिक, वातावरणीय, सामाजिक ती विषयवस्तुहरूको पनि ज्ञान हुने हुनाले यो एउटा सूचनामूलक कृति हो भन्ने पनि मलाई लाग्छ। यसलाई चाहिँ साहित्य मात्रै नभनेर, साहित्यिक मात्रै नभनेर सूचनामूलक पनि छ यो। र नारायणप्रसाद चँदाराको यो पहिलो कृति नभए पनि यसभन्दा अगाडिका उहाँले लेखेका कृतिहरू पनि छन्, तर ती चाहिँ जस्तै संस्कृति सम्बन्धी, इतिहास सम्बन्धी अथवा चाहिँ दलित आन्दोलनसँग सम्बन्धित कृतिहरू भएको हुनाले ती कृतिहरू र यो कृतिसम्म आइपुग्दा हेर्दाखेरि चाहिँ यसमा अलिकति सुधार भएको छ, भाषागत सुधार पनि भएको छ, विषयगत सुधार पनि भएको छ। र यहाँदेखि उता पनि उहाँले अब निरन्तर लेखन कार्यलाई निरन्तरता दिनुभयो भने त्यो सुधार चाहिँ अझै पनि राम्रो आउला भन्ने अपेक्षा गर्न सकिन्छ। र यस कृतिको बारेमा हामीले यो कृतिकारले लेखेको कुरालाई वास्तवमा यो अरूले धेरै चाहिँ भन्नु पनि हुँदैन भन्छु म, किनभने मैले जे बुझिराखेको हुन्छ हाम्रो पर्सपेक्टिभ्सहरू, हाम्रो बुझाइहरू फरक फरक पर्ने हुनाले यो चाहिँ पाठकहरूलाई नै जिम्मा दिनुपर्छ भन्ने मेरो एउटा सिद्धान्त पनि हो। त्यसैले मैले यसबारेमा धेरै भन्न चाहिनँ। धन्यवाद।
पसीनाको मूल्य यहाँ भएका केही नियात्रा शीर्षकहरूमध्येको एउटा शीर्षक छ पसीनाको मूल्य र त्यसैका आधारमा यो कृतिको मूल्य, यो कृतिको नामाकरण गरिएको रहेछ। कृतिमा इलाम जिल्लाका अनेक गाउँहरूको भौगोलिक र वातावरण, त्यहाँका जनजीवन, आर्थिक जीवन, सामाजिक जीवन, सांस्कृतिक जीवनका विविध विषयवस्तुलाई यस कृतिका विभिन्न पाठहरूमा उहाँले लेख्नु भएको छ। जस्तै कि मलाई यो पहिलो पाठ छ, नियात्राको पहिलो लेख, त्यसमा लेखेको छ फलामे ढोकाबाट प्रवेश गर्दा पढ्दै जान्छु, पढ्दै जान्छु अनि पढ्दै जान्छु, सकिन्छ कि भन्छु अनि सकिन्छ कि भन्छु अनि सकिन्छ कि भन्छु। मलाई लाग्छ नारायणप्रसाद चँदारा आज त्यो चराको प्वाख जस्तो हलुको हुनुभएको छ, किनकि उहाँका मनका सबै कुरा यही कृतिभित्र पसिसकेका छन्। यति धेरै हलुको हुनु पनि साँच्चै भन्ने हो भने रमाइलै कुरा हुन्छ। के छ त कृतिभित्र? किशोर वयको चकचक छ। उहाँहरू तिनजना केटाहरू एसएलसी दिन डेरा बस्न जानुभएको 15 दिने घटनालाई, प्रत्येक घटनालाई बजार जाँदा आलु किनेर ल्याउँदा, फेरि बजार जाँदा आलु किनेर ल्याउँदा, फेरि साग किनेर ल्याउँदा, फेरि साग खाँदा, अनि भात कति खाएँ भन्ने कुराहरू सारा कुरा लेख्नु भएको छ। के लेख्नुभयो त त्यसो भए अतिरिक्त कुरा जो हामीले त्यो नियात्रा पढ्दा हामीलाई लागोस्। र यही एउटा लेख नियात्राबाट मैले गाउँघरमा चरा मार्दा रहेछन् गुलेलीले, त्यो अवस्था, मृग मारेको, छेलो खेलेको, लिङ्गेपिङ मचाएको, साउनमा भुइँकुहिरो लाग्दा कोदोबारीमा डोको थापेर ढुकुर छोपेको, खोलामा दुवाली छेकेको, माछा मारेको, वन तरुल खनेको, अग्ला रुखबाट बर्र लप्सी झारेको, आगो ताप्दै किशोर भएका उटपट्याङ झिकेर आन्द्रा बटारिने गरी हाँसेको, त्यो एउटा किशोर वयलाई फेरि यो लेखले यसरी तानेर ल्यायो कि वास्तवमा यस्ता कुराहरूको एउटा रोमाञ्चकारी अवस्था पढ्दै जाँदा अनुभव गर्न पाइयो। एसएलसीको सिट प्लानमा चिट चोर्ने जुन कुरा हुन्छ नि, त्यो एउटा एसएलसी संस्कार पनि यहाँ आएको छ। अहिले कस्तो छ, पहिला पहिला मेरो नम्बरको पछाडि तेरो नम्बर पर्यो भने मलाई कति सजिलो हुन्छ भनी सुटुक्क भनिन्थ्यो। अहिले त बाबु पनि जान्छ, फलानाको पछाडि मेरो छोरा राखिदेऊ है, फलानाकी छोरी पछाडि मेरो छोरी राखिदिनु। अनि टिचर पनि जान्छ, यत्रो वर्ष 11 महिना स्कुलमा पढायो पढायो, 12 महिना भएपछि गार्जेन। हिजो चाहिँ तिनवटा पक्षको द्वन्द्व हुन्थ्यो, एउटा अभिभावक, एउटा विद्यार्थी र अर्को शिक्षकका बिचमा द्वन्द्व हुन्थ्यो। जब फागुन महिना सकिन्छ अनि चैतमा एसएलसी रिजल्ट आउने बेला, जाँच दिने बेला हुन्छ, यी तिनटै पक्ष एकै ठाउँ टक्क जम्मा हुन्छन्। अभिभावक पनि छोराछोरीलाई कहाँनिर चिट चोराउन पाउने ठाउँ छ, त्यहाँ है सर भन्छन् सुटुक्क। अनि विद्यार्थी पनि सर के छ हाम्रो प्लान, हाम्रो योजना, व्यवस्थापन कस्तो छ, हाम्रो स्कुलको त क्या छ अरे नि भन्छन्। अनि शिक्षकहरू पनि खै चुप लाग, तिमीहरू जाऊ न पढ उहाँ। तर शिक्षकहरू पनि आतिरहेका हुन्छन् बिहानैदेखि। यो तिनवटा तिनवटा मुख कहिल्यै 11 महिनासम्म नमिलेका तिनतिरका मुख एकै ठाउँ जम्मा हुन्छन्। र त्यो 46 सालमा पनि जम्मा हुन्थे अनि 35 सालमा पनि हुन्थे होला। त्यो संस्कार, यो कृति यदि कुनै विदेशीले पढ्यो भने अनुवाद गरेर हाम्रो एसएलसी संस्कारलाई पढ्यो नि, यो कुरा लेख्नु भएछ। अनि भर्खरका युवाहरू गाउँघरबाट उहाँ पढ्नुपर्छ भनेर राति राति पढ्ने, दिउँसो दिउँसो अलिकति केही भयो कि उटपट्याङ गर्न जाने। के गरेछन् भने ट्र्याक्टर चलाउन नजान्ने मान्छे गएर ट्र्याक्टरको मिसिन चलाएछन्, घ्यार्र कुदेर झन्नै कुदिदिएछ ट्र्याक्टर। के गरेको भनेर एउटा उटपट्याङ साथी हुनुहुँदो रहेछ, अनि लु हिँड केटा हो भन्दै उल्क्याएर लिएर जानुभएछ, सडकमा गएर ढुङ्गा तेर्स्याइदिनु भएछ। गाडी आउँछ पर्लक्क ठोकेर पल्टिन्छ भने उटपट्याङ पनि के त्यो उमेरका केटाकेटीको उटपट्याङ सोच्थ्यौँ। अहिले म पनि पढाउँछु, यतिखेर केटाकेटी साह्रै खत्तम छन् भने त उतिखेर पनि त्यस्तै रहेछन् नि त। राम्रै हो, संस्कार त लेख्नु भएकै हो। यो आर्थिक अवस्थाको जटिलता, उहाँले एसएलसी दिन जाँदाखेरिको त पैसा नपाएर उहाँले जुन प्राप्त गर्नुभयो नि सहयोग 100 रुपियाँ 100 रुपियाँ गर्दै, त्यसलाई उहाँले अहिलेसम्म बिर्सन नसक्नुको एउटा तीव्र पीडा त आर्थिक पीडा हो, यो कुरा उहाँले लेख्नु भएको छ। अनि माघ महिनामा एसएलसी हुनु, त्यही पनि 8 बजेदेखि हाम्रो राज्यको पनि त्यो बनाउने त्यो नीति नियम बनाउनेहरूको पनि त्यति ध्यान त पुग्दैन। अब उहाँ माथि इलाममा कुहिरो लाग्छ, तुसारो पर्छ, त्योभन्दा माथि पनि त छ नि पहाड हिमालहरू, त्यहाँकाले पनि 8 बजे नै एक्जाम परीक्षा दिनुपर्छ, तलकाले पनि 8 बजे नै दिनुपर्छ। अनि तलकालाई ठिक्कको जाडो 8 बजे खाजा खाइवरी घर पुग्ने, घरबाट खाजा खाइवरी जाँच दिन पुग्ने, अनि त्यो 2 घन्टा 3 घन्टा 1 घन्टा 1.5 घन्टा हिँडेर पैदल हिँडेर जानेहरू पनि परीक्षा दिनुपर्ने। अनि त्यो कठाङ्ग्रिएका ठाउँमा उनीहरूले जाँच दिँदा कसरी दिन्छन् भन्ने कुरा नसोच्ने, अथवा तराईमा यति बेलामा जाँच दिने 1 बजेदेखि 2 बजेदेखि 12 बजेदेखि पहाडमा दिने भनेर किन नमिलाएको होला। मैले 56 लेखुन्जेल मेरा अक्षरहरू राम्रा भएनन्, त्यस पछाडि मात्रै मेरा अक्षरहरू अलिकति ठिक भए भन्ने जुन परीक्षार्थीले चर्चा गरेको छ, यो त हाम्रो राज्यको तर्फबाट भएको कमजोरी हो नि। त्यो कुरा पनि त वास्तवमा लेख्न छुटाउनु हुँदैन। कति हामी धेरैको मनमा त्यो छ अझै, तर हामीले यो स्थान नहेरिकन यो जुन निर्णय गर्छौँ कतिजनालाई कहाँ कहाँबाट सकस मिलेको छ, सकस भएको छ, यो बारेमा त नीति निर्माण बनाउने समय तोक्नेहरूले पनि सोच्नु त पर्ने हो नि। अनि खैनी खाएर उटपट्याङ गरेछन्, बमिट भएछ, लुकाउनु पर्ने अभिभावकका अगाडि, यो त हिँड्दा हिँड्दै बेहोस हुन खोज्यो भन्दैपछि धामी ल्याएर लगाएछन्। त्यतिखेर पनि त्यस्तो अवस्था, उटपट्याङको अवस्था, घरमा ढाँट्नु पर्दाको अवस्था, यो एउटा रमाइलो छ नि। लामो छ लेख, मैले अघि नै भने, पढ्दा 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 कसैले त धीरता गुमाइदिन्छ। मैले नारायणप्रसाद चँदाराज्यूलाई नै भने, कसैले त यो च्याप्टर यो पढ्दा पढ्दै यस्तो धीरता गुमाइदिन्छ कि होस् भनिदिन सक्छ। लेखकले पाठकलाई न्याय गर्नका निम्ति छोटो, सठिक र आकर्षक लेख लेख्नुपर्छ। त्यसकारण म यहाँलाई यस विषयमा चाहिँ अनुरोध पनि गर्न चाहन्छु। दार्जिलिङको गोर्खा लडाइँको कुरा पनि यसैमा चाहिँ चारवटा लेख लेखेको भए पनि हुन्थ्यो जस्तो लागेको थियो। यहीबाट साना साना लडाइँ छ एकदमै, त्यहाँनिर विस्थापित भएका मानिसहरू जो इलामका विभिन्न भागमा आएर बस्नु भएको छ, त्यस्ता ठाउँमा बसेर चाहिँ उहाँहरूले आफ्नो गोर्खाल्यान्डको युद्धको बचाउ गर्दै, आफूलाई बचाउ गर्दै त्यहाँ आएर बसेको बसोबासको कुरा छ। त्यसो भए एउटा देशमा युद्ध हुँदा अर्को देशमा उस्तै जातिका बिचमा गएर लुक्न पनि सजिलो हुन्छ। यो राजनीतिक जुन एउटा परिस्थितिको उद्घाटन पनि यहाँ गरिएको छ। एउटा रमाइलो कुरा के छ भने यी तीनवटा युवा जो एसएलसी दिन गएर बसेका थिए, एउटा चौरमा गएर सुइया सुसेला मार्ने र हावा बोलाउने गर्थे क्या। हावा त्यहाँ माथिका सल्लाघारीमा सुइया सुसेला मारेपछि यो सल्लो घारीमा हावा आउँछ भनेर हावा बोलाउने गर्थे। यो मनोविज्ञान यो पढ्दाखेरि यहाँ भित्रका कुराहरू धेरै त्यस्ता आकर्षक र लोभलाग्दा छन्। तर उहाँका मैले एउटै कुरा हो भन्नुपर्ने कि अलिक लेख अलिक यो नियात्रा लामा छन्, यसलाई चाहिँ मैले केही भन्न सकिनँ, जति भनिसकेँ अघि नै।
जीवन एक नदी रहेछ बगर छाडेर भाग्ने, जीवन एक नदी रहेछ बगर छाडेर भाग्ने, जीवन सधैँ तिर्खा रहेछ उजाड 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 झैँ लाग्ने, उजाड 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 झैँ लाग्ने। सम्झनाको सिरोटोले सधैँ मुटु छुन्छ, सम्झनाको सिरोटोले सधैँ मुटु छुन्छ, बतास चल्दा फुलको बास्ना उडाइ कता लान्छ, बतास चल्दा फुलको बास्ना उडाइ कता लान्छ, जीवन एक नदी रहेछ। हाँसो चल्छ बिजुली झैँ आँसु सधैँ साथी, हाँसो चल्छ बिजुली झैँ आँसु सधैँ साथी, झुल्के घाम कहाँ पुग्यो छैन डाँडामाथि, झुल्के घाम कहाँ पुग्यो छैन डाँडामाथि, जीवन एक नदी रहेछ। पहरामा सुसाएको एकान्तको खोला, पहरामा सुसाएको एकान्तको खोला, कहाँसम्म बग्ने जीवन कहाँ रोक्नु होला, कहाँसम्म बग्ने जीवन कहाँ रोक्नु होला, जीवन एक नदी रहेछ। धन्यवाद।
लेखिने सबैभन्दा बढी लेखिने विधा नै नन फिक्सन हो संसारभरि।
त्यसैले यसलाई सुपर जेनर भनिन्छ, यो सर्वोत्कृष्ट विधा भनिन्छ यसलाई। यो कारण चाहिँ पहिलो कारण चाहिँ सबभन्दा बढी लेखिएर हो र दोस्रो कारण चाहिँ हामीले संसारभरिका सबै साहित्य पढिरहँदाखेरि आखिर कुनै न कुनै प्रकारले हामी मान्छेको जीवन नै पढ्दा रहेछौँ। त्यो कवितामा पढौँ, कथामा पढौँ, नाटकमा पढौँ, आखिर जीवनै पढ्दा रहेछौँ भने त्यही जीवन जस्ताको तस्तै लेख्दा त्यो झन् राम्रो साहित्य भयो कि भएन भन्ने लजिकले, त्यो तर्कले पनि अहिले यो नन फिक्सनलाई चाहिँ सुपर जेनर अफ लिटरेचर भन्ने चलन चलेको झन्डै 3 दशक भयो संसारको समीक्षाको क्षेत्रमा। त्यही सुपर जेनरको एउटा कृति सुपर होला नहोला, तर सुपर जेनरको एउटा अङ्ग लिएर पसिनाको मूल्य एकदम पसिनासहित हाम्रो पसिना पसिना हुनुभएको छ आज उहाँ आफू पनि त्यो पसिनाको मूल्य लिएर आउनु भएको छ नारायणप्रसाद चँदाराजी। उहाँलाई सबभन्दा पहिला म बधाई भन्न चाहन्छु। र दोस्रो कुरा उहाँलाई म धन्यवाद भन्छु यस अर्थमा कि म आज यहाँ हुन्थेन नि यदि उहाँको कृति थिएन भने। हामीलाई जहिले पनि डाक्टर गोविन्द भट्टराई सरको घरमा आउँदा, उहाँको समीपमा आउँदा जहिले पनि लागिरहन्छ हामी एउटा तीर्थयात्रामा छौँ, हामी एउटा मन्दिरमा छौँ, ज्ञानको मन्दिरमा छौँ र हामी के प्रकाशहरू पाइरहेका छौँ। आज मैले यसो हेरेँ यहाँहरूको उपस्थिति, यहाँहरूको सबै कुरा हेर्दा लाग्यो यो पनि ज्ञानका प्रकाशहरूले भरिएको ठाउँमा हामी आज आइपुग्यौँ। र मलाई लाग्छ साहित्य सृजनाको सबैभन्दा महत्त्वपूर्ण मूल्य नै त्यही हो। हामी साहित्यको नाताले, साहित्यको बहानाले भन्दा पनि हुन्छ, हामी एकदम मनको उज्यालो एक ठाउँ राख्ने मान्छेहरूसँग भेला हुन्छौँ, अन्तर्क्रिया गर्छौँ र त्यो उज्यालो थपेर अलिकति इग्नाइटेड भन्छ अङ्ग्रेजीमा, अलिकति प्रज्वलित भएर हामी फर्केर जान्छौँ। साहित्य सृजनाको सबैभन्दा महत्त्वपूर्ण मूल्य मैले त्यसैलाई मान्छु। त्यो मूल्य यो पुस्तकले पनि प्राप्त गरेको छ। त्यस कारणले पनि हामी सबै र चन्द्रराजी यसमा बधाईको पात्र हुनुहुन्छ भन्ने मलाई लाग्छ। अब यो पुस्तक पढ्दाको अनुभूति मेरो अलिक फरक खालको छ। म चाहिँ विशेष त कवितामा अलिक बढी चासो राख्ने मान्छे हुँ र अरू विधाहरूमा म पाठकभन्दा बढी समीक्षक सायदै छु, म पाठक हुँ। त्यसैले नियात्राको पाठकको दृष्टिकोणले जब म यो पुस्तकभित्र पसेँ, सबभन्दा मजाको कुरा के भने नारायणजी उहाँको दिदीसहित मेरो घर पुग्नुभयो यहाँदेखि किताब बोकेर। त्यो प्रेमले जब उहाँ पुग्नुभयो र मैले यो किताबलाई सबभन्दा पहिला प्रेमले नै सुमसुम्याएँ। तर समीक्षक भन्ने जात अलिक खराब खालको हुन्छ, सधैँ प्रेमले मात्रै समीक्षक हुँदैन, तर प्रेम पनि हामीले छुटाउनु नहुने। त्यसैले प्रेम र समीक्षकको ओरिजिनल जातसहित हामीले मिलाएर मैले यसलाई पढ्ने प्रयास गरेँ। र सबैभन्दा पहिला मलाई जहिले पनि के लाग्छ भने एउटा लेखक आजीवन एकै क्षेत्रमा ध्यानपूर्वक मेहनत साथ र कला साथ काम गरिरह्यो भने त्यो लेखक नै त्यो क्षेत्रको विशिष्ट प्रतिभा हुने हो भन्ने मलाई सधैँ विश्वास लागिरहन्छ। र चन्द्रराजीको यो हेर्दै जाँदाखेरि उहाँको लिस्ट पनि छ किताबको लास्टको पेजतिर, त्यो हेर्दा उहाँको यो साहित्य भनिएको पहिलो कृति हो। योभन्दा अगाडिका उहाँका 6वटा कृतिहरू चाहिँ यो अनुसन्धानसँग सम्बन्धित कृतिहरू छन्। जस्तै अब जातपात, छुवाछुत, सांस्कृतिक रूपान्तरण, दलित समुदायको चित्र जस्ता एकदम अनुसन्धानमा आधारित लेखहरू, पुस्तकहरू उहाँले प्रकाशित गर्नुभएको रहेछ। र उहाँको साहित्यिक क्षेत्रमा सम्पर्क नभएको एउटा कारण त्यो पनि हो, किनभने हाम्रोमा साहित्य र अनुसन्धान असाध्यै कम कम जोडिन्छ। त्यो निकै जोडिनुपर्ने कुरा हो, तर हाम्रो असाध्यै कम कम जोडिन्छ। साहित्यकारहरू अनुसन्धाता चिन्दैनन्, अनुसन्धाताहरूले पनि आवश्यक नपर्दा साहित्यकार चिन्दैनन्। त्यसैले त्यो जोडाइको अभाव भट्टराई सरले सुरुमा भन्नुभएको छ, यति धेरै काम गरेर पनि उहाँ किन प्रकाशित हुनु भएन त, म अचम्ममा परेँ भनेर भूमिका लेख्नु भएको छ। त्यो एउटा कारण चाहिँ मलाई त्यो लाग्यो, किनभने उहाँ एउटा एरियामा अनुसन्धान गरेर बसी हिँडिरहने, साहित्यकार अर्कै बाटो हिँडिरहने, कहीँ जम्का भेट भएन। आज बाइचान्स जम्का भेट भएको छ। त्यो पनि अब यो साहित्य साहित्य जस्तो लाग्ने पुस्तक प्रकाशित भएकोले, साहित्यतिर आएको पुस्तक प्रकाशित भएकोले हाम्रो जम्का भेट भएको हो। यसरी यो आएको छ। र अब मैले पढ्दै जाँदा के लाग्यो भने यो पुरै पुस्तकको टोन मैले सुरुमै भने यो असाध्यै जेन्टल टोनको छ। नारायणजी जस्तै भन्दा पनि हुन्छ, असाध्यै जेन्टल, एकदम एकदम होइन, आजको सभा जस्तै जेन्टल खालको यो त्यसै टोन छ। तर साहित्यमा चाहिँ यो जेन्टल भन्लाई मन त पराइन्छ नै, तर त्योभन्दा अलिकति पर गएपछि बेला बेलामा उत्साह, उमङ्ग, हाँसो ठट्टादेखि लिएर कहिलेकाहीँ कुतकुतीसम्म लाउने कुराहरूलाई अलि बढी साहित्यमा मन पराइन्छ। र यो नियात्रामा पनि त्यस्ता कुराहरू बढी आयो भने चाहिँ मान्छेहरूले त्यसलाई अलि बढी चासो लिएर हेर्छन्। र विशेष त जब यो पुस्तक हेर्दै गइन्छ, मैले सबै पन्नाहरू पढेँ, सबै हरफ त पढ्नु होला, मैले सबै पन्नाहरू पढेँ पुस्तकको, र त्यो सबै पन्नाहरू पढ्दै जाँदाखेरि मलाई दुईवटा कुराले चाहिँ असाध्यै तान्यो उहाँको पुस्तकभित्र। पहिलो कुरा थियो, जब उहाँ बिछोडको कुरा लेख्नुहुन्छ, बिछोडको बयान जब गर्नुहुन्छ हो, त्यो बेलामा चाहिँ त्यसले मन छुन्छ। वा एसएलसीको सामान्य 15 दिन बसेको मान्छेको सँगको सम्बन्ध छुट्न लाग्दाखेरि होस् अथवा एक डेढ महिना आएर एउटा टिचिङ प्र्याक्टिसमा पढाएको ठाउँको कुरा गर्दाखेरि जब त्यो बिछोडको घडी आउँछ त्यसलाई चाहिँ उहाँले मन छुने गरी लेख्नुभएको छ र त्यो साह्रै कम ठाउँमा आएको छ पुस्तकमा, तर जहाँ जहाँ आएको छ त्यो चाहिँ साहित्यको टोनसहित, साहित्यको गुणसहित आएको छ। त्यो एउटा महत्त्वपूर्ण कुरा यो पुस्तकमा साह्रै कम छ त्यस्तो ठाउँ, तर जहाँ त्यो आएको छ त्यहाँ त्यो साहित्य भएको छ। दोस्रो चाहिँ उहाँले प्रकृतिको वर्णन एकदम सौन्दर्यका साथ गर्नुभएको छ। प्रकृति वर्णन मलाई असाध्यै मन पर्यो पुस्तकको, त्यो निकै ठाउँमा गरिएको छ। त्यो प्राकृतिक वर्णन गर्दै गर्दै जाँदाखेरि उहाँले त्योसँग मान्छेलाई जोडेर जब प्रकृतिको इमोसन र मान्छे इमोसनलाई जोड्नुहुन्छ, ती ठाउँहरू चाहिँ साहित्य भन्न लायक हुने गरी नै लेखिएका ती ठाउँहरू छन्। यद्यपि ती ठाउँहरू साह्रै कम छन्, तर त्यो सौन्दर्य, त्यो गुणसहित उहाँ लेख्नुभएको हुनाले मैले सजिलै भन्न सक्छु उहाँ मेहनत गरेर लाग्दा, अब अनुसन्धानबाट बिस्तारै साहित्यतिर आउनुभएको हुनाले मेहनत गरेर ध्यान दिएर लाग्दा, गोविन्द सरकै शब्दमा भन्दा उहाँ मेहनतपूर्वक काम गरिरहँदा कुनै दिन असाध्यै परिचित हुने खालको, मान्छेको सबै मन छुने खालको साहित्यकार हुने सम्भावना असाध्यै बढी छ। यो सुरुवात हो भन्ने मैले बुझेको छु। सातौँ पुस्तक भए पनि सुरुवात हो भन्ने मैले उहाँको बारेमा यसरी कुरा बुझेको छु। अर्को कुरा छ, महत्त्वपूर्ण कुरा के भने उहाँले स्थानीय भाषाको प्रयोग चाहिँ असाध्यै सुन्दर प्रकारले गर्नुभएको छ। हामी ठ्याक्क जे बोल्छौँ गाउँघरमा त्यो शब्दहरू चाहिँ ठक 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 राख्नु भएको छ, जसले गर्दा एकपटक गाउँ फर्केर गएको हुँ कि म पनि भन्ने भान परिरहन्छ। यी कुराहरू समग्रमा हेर्दाखेरि चाहिँ यो उहाँको यो पुस्तकभित्र हामीलाई विशेष गरी मलाई मनपर्ने पक्षहरू यी भए। तर अर्को कुरा मलाई के लाग्यो भने चन्द्रराजी एउटा इमान्दार स्रष्टा हो। उहाँले मलाई के भन्नुभयो मेरो घरमा बसेर भने, सर मैले हजुरबाट प्रशंसाको धेरै आशा गरेको छैन भन्नुभयो। त्यसो भन्ने स्रष्टाहरू मैले असाध्यै कम भेट्छु। अलिकति कमजोरी औँल्याइदियो भने अर्कोपल्टदेखि चाहिँ उतापट्टि फर्केर हेर्ने स्रष्टाहरूको सङ्ख्यासँग म धेरै जोडिएको छु, किनभने यो मेरो अलि यो बोल्ने क्षेत्रै त्यस्तो छ नि त। त्यसैले धेरै साथीहरू मसँग साह्रै खुसी हुनुहुन्न र त्यो खुसी नभएको म चाहिँ खुसी हुन्छु, किनभने मैले फेरि पनि कमजोर कुरामाथि बोल्नु पर्दैन, मेरो समय बच्छ नि त, त्यसैले मलाई अप्ठ्यारो लाग्दैन। तर उहाँले इमान्दारीपूर्वक के भन्नुभयो भने, सर यसको कमजोरी चाहिँ मलाई बताइदिनु होला है भन्नुभएको थियो। तर अब यो धेरै कमजोरीको कुरा त म नगरौँ, तर समग्रमा के भन्न सकिन्छ भने यो यसमा अलिकति तपाईँको वर्णनहरूको त्यो मात्रा अधिक भएकोले गर्दा मन साह्रै कम ठाउँमा छुन्छ र धेरै ठाउँमा चाहिँ मस्तिष्क छोएर चित्रहरू बनाएर तपाईँको लेखन कुद्छ र साहित्यमा चाहिँ मस्तिष्कभन्दा मनको स्थान अलि माथि हुन्छ। त्यो क्षेत्र अब त्यो सजिलो कुरा छैन। यो भरत मुनिदेखि एरिस्टोटलदेखि अहिले भन्दै भन्दै आएको, तर साह्रै कम स्रष्टाले मात्र गरेको काम हुनाले त्यो सजिलो काम त होइन। तर त्यसो गर्न सकियो भने मलाई लाग्छ साहित्यको लेखन, तपाईँको लेखन पनि प्रत्येक ठाउँमा मन छुने कुरा मात्रै, दिमाग त के केले छुन्छ छुन्छ, त्यसले साहित्य खासै हुन्छ भन्ने मलाई अहिले पनि विश्वास छैन। त्यो एउटा कुरा त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ रमाइलो के भने अब उहाँ त फेरि गाउँपालिकामा काम गर्नुहुन्छ, अनि ठाउँ ठाउँमा चाहिँ मान्छेको नामको लिस्ट यति धेरै छ नि, मलाई लाग्यो जनगणनाको विवरण त पढ्दा छैन कतै भन्ने पनि बेला बेला त्यसो लाग्यो। त्यसले चाहिँ अलिकति अनि त्यसो भएपछि चाहिँ जब एउटा पन्नाको टुप्पोमा सुरुमा पढिन्छ, त्यो पढेपछि बाँकी ए नामै नाम त म कोही त चिन्दिनँ, अब नाम मैले किन पढ्ने भन्ने मैले त्यो छोड्दै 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 भाग्दै भाग्दै गएको हुनाले मेरो समय पनि बच्यो। मैले गत शनिबार पढेको पुस्तक मैले 3-4 घन्टाको किताब पढिसकेँ। मलाई त्यो समय बचाइदिनु भएकोमा पनि नारायणजीलाई धन्यवाद भन्नु थियो। मैले उहाँलाई त्यही प्रसङ्गमा अलिकति धन्यवाद भने। अबदेखि समय नबचाउन गरी लेखिदिनु होला, म पुरै समय लिएर तपाईँको पुस्तक पढ्नेछु। यो मलाई मेरो प्रतिबद्धता भयो, त्यस्तो भयो भने म त्यसो गर्नेछु। र अर्को के हुँदो रहेछ भने लेखनको आनन्दको कुरा गरिन्छ, यसको भ्यालुको कुरा गरिन्छ। मैले सधैँ भन्ने गरेको छु, कविता सङ्ग्रहहरूको कुरा गर्दा पनि म भन्ने गर्छु, मलाई कविता सङ्ग्रह, कविता समारोहमा जाँदा वा कविता सङ्ग्रहमाथि बोल्दा सबभन्दा आनन्द लाग्ने कुरा एउटा छ। त्यो के भने जब कवि आउनुहुन्छ स्टेजमा, गजलकार आउनुहुन्छ स्टेजमा र उहाँ कविता वाचन गर्न थाल्नुहुन्छ, गजल गायन गर्न थाल्नुहुन्छ, उहाँको अनुहारको त्यो उज्यालो, त्यो मनको उज्यालो जब उहाँको आँखाबाट प्रकाशित हुन्छ, मलाई त्यो जति सुन्दर उज्यालो केही पनि लाग्दैन। म त्यही उज्यालो हेर्न, कविता होस् नहोस् जे होस् त्यो दोस्रो कुरा भयो, त्यो उज्यालो हेर्न म कविता सम्मेलनहरूमा जाने गर्छु। त्यसको अर्थ लेखकहरूलाई चाहिँ कमसेकम, सर्जकहरूलाई चाहिँ कमसेकम त्यो आनन्द प्राप्त हुन्छ। त्यो आनन्दको अनुभूति कमसेकम हाम्रो उहाँको आँखामा हेऱ्यौँ भने अलि हामीलाई पनि सरेर आउँछ। र त्यसैले त्यो खालको आनन्द त हुन्छ नि लेखनमा, शङ्कै भएन। तर आफैले बसेर पढ्दाखेरि चाहिँ कति आनन्द आउँछ भन्ने कुराले चाहिँ फेरि साहित्यको त्यो सृजनाको स्तर निर्धारण गर्ने हो। त्यस कारणले गर्दा त्यो स्तर निर्धारणमा चाहिँ यो पुस्तकको त अब सकियो आइसक्यो नै, आउँदा लेखनहरूमा त्यो खालको पाठकले आनन्द मान्न मन रमाई रमाई रुँदा पनि मन रमाएको हुन्छ। साहित्यमा त्यो हो, साहित्यमा रुनु भनेको पनि मन रमाएर रुनु हो, मन दुखेर रुनु होइन। त्यसैले त्यो खालको आनन्द आउने गरी नारायणजीले लेख्न सक्नुहुन्छ भन्ने प्रमाण के छ भने दुई तिन ठाउँमा पुस्तकभरिमा उहाँले त्यस्तो खालको वर्णन दिनुभएको छ। त्यो बिछोडको बेलामा त्यो कुरा चाहिँ साहित्यिक हो र त्यसले लेख्नुभयो भने मलाई लाग्छ तपाईँ सधैँ राम्रो साहित्यिक हुने सम्भावना देखिन्छ भन्ने मलाई लागेको छ। र अन्त्यमा म लामो बोल्दिनँ, पानी पनि पर्न आँट्दैछ, सकियो मेरो। एउटा अनुभूति म यहाँहरूसँग सेयर गर्छु। जब म 3-4 वर्षको सानो बच्चा थिएँ, ओखलढुङ्गामा मेरो घर, हामी हिउँदको समयमा बेसी झर्थ्यौँ। त्यहाँ सानो खोला थियो, त्यो खोलाको पानीको प्रयोग गरेर त्यहाँ कलाकारहरू चन्दाराहरूले, त्यो बेला मैले भनेको चन्दाराहरूले उहाँहरूले एकदम राम्रो काठको सृजनशील प्रकारले उहाँहरूले एकदम सुन्दर काठको भाँडाहरू बनाउनुहुन्थ्यो र बनाउनुहुन्थ्यो। र म चाहिँ सानो बच्चा, स्कुल छुट्टी पनि हुन्थ्यो, अलि 8-9 वर्ष हुँदाखेरि छेउमा गएर त्यो दिनभरि हेरेर बस्थेँ। मलाई थाहा छैन म किन त मन पराउँथेँ, तर मलाई अर्को चाहिँ के लाग्थ्यो भने त्यति सुन्दर प्रकारले बनाइएका ती भाँडाहरूको प्रकृतिको कला प्रयोग गरेर, प्रकृतिको त्यो कुराहरू प्रयोग गरेर बनाएको त्यो भाँडाहरूभित्र राखेको चिज चाहिँ मलाई मन पर्थ्यो। त्यहाँ घिउ हुन्थ्यो, मह हुन्थ्यो, के हुन्थ्यो, हामी त्यो निकालेर खान्थ्यौँ र साह्रै आनन्द हुन्थ्यो। अहिले चाहिँ मलाई त्यो घिउको स्वादभन्दा पनि त्यो भाँडाहरूको चित्त, त्यो कला असाध्यै बढी सुन्दर लाग्छ। र मलाई लाग्छ त्यो समूह जसरी त्यति कलापूर्ण प्रकारले प्रकृतिलाई प्रयोग गरेर जीवनमा जोड्न सक्नुहुन्थ्यो, साहित्य पनि सायद त्यस्तै कुराहरूको प्रकृतिको कुरालाई कलापूर्ण प्रकारले जीवनमा ल्याएर जोड्ने, आनन्दित पार्ने कुरा हो। र त्यो संस्कारबाट आउनुभएको हुनाले मैले खालि त्यो उहाँको नाम देख्ने बित्तिकै ठ्याक्क त्यो बिम्ब आयो र मलाई के लाग्यो भने हो, साहित्य पनि यसै गरी सौन्दर्यशाली प्रकारले, सौन्दर्यपूर्ण प्रकारले, त्यो कलापूर्ण प्रकारले बनाएपछि र उहाँ त्यही संस्कारको मान्छे हुनुभएकोले उहाँसँग त्यो प्राकृतिक गुण पनि भएकोले अब आइन्दा आउँदा लेखहरूमा यहाँ भएका केही कुराहरूलाई अझ यसलाई प्रगाढ बनाउँदै राम्रो लेखहरू आउँछ भन्ने विश्वाससहित यहाँलाई पुनः बधाई, धन्यवाद भन्दै यहाँहरूलाई पनि धन्यवाद भन्दै बिदा चाहन्छु। नमस्कार।
आउनुहोस् आउनुहोस् आउनुहोस्, नेपाल सरकारलाई सघाउनुहोस्। दुग्ध विकास संस्थानले वितरण गरेको दुध 10 मिनट उमालेर पिउनुहोस्। दुग्ध विकास संस्थानले वितरण गरेको दुध 10 मिनट उमालेर पिउनुहोस्। खानेपानी संस्थानले बाँडेको खानेपानी 20 मिनट उमालेर झोल झोल खानुहोस्। खाद्य संस्थानले दिएको चामल 30 सिटी लगाएर निल्नुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, गणतान्त्रिक नयाँ नेपालको राजधानीमा स्वास्थ्यकर जीवन चलाउनुहोस्। पौडी खेल्न सिकेर मात्रै राजधानीका सडकमा निस्कनुहोस्। पौडी खेल्न सिकेर मात्रै राजधानीका सडकमा निस्कनुहोस्। मोबाइलमा सिग्नल नदेखिए रुखको टुप्पामा चढ्नुहोस्। अस्ति लागेको आगो निभाउन आज आउँदै गरेको दमकललाई बाटो छाड्नुहोस्। हिजो दिउँसो भागेको लुटेरा समात्न भोलि आउन लागेको पुलिस भ्यानलाई स्वागत गर्नुहोस्। कृषि सामग्री कम्पनीले बाँडेको मलसँग ढुङ्गा र गिट्टी पनि प्राप्त गर्नुहोस्। आयल निगमले वितरण गर्ने तेलसँग पानी र हावा पनि बम्परमा लैजानुहोस्। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, गणतान्त्रिक नयाँ नेपालको राजधानीमा विद्युत प्राधिकरणले पठाएको बिजुली टुक्की बालेर हेर्नुहोस्। सरकारले वितरण गरेको दुध 10 मिनट उमालेर पिउनुहोस्। सरकारले बाँडेको खानेपानी 20 मिनट उमालेर खानुहोस्। सरकारले दिएको चामल 30 सिटी लगाएर निल्नुहोस्। कदाचित हैजा लागेमा सरकारी अस्पताल जानुहोस्। कदाचित हैजा लागेमा सरकारी अस्पताल जानुहोस्। डाक्टर नभेटिए पिएनले दिएको ओखती खानुहोस्। पिएन पनि नभेटिए झाँक्रीका शरण पर्नुहोस्। यमराजले नपत्याए बाँच्नुहोस्, नभए मर्नुहोस्। यति गर्दा पनि तपाईँ उम्किनु भयो भने, त्यति गर्दा पनि तपाईँ उम्किनु भयो भने वायु सेवा निगमको जहाज चढ्नुहोस्, ताप्लेजुङ पुग्न उडेको दार्चुला पुगेर लड्नुहोस्। आउनुहोस्, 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 नेपाल सरकारलाई सघाउनुहोस्। आउनुहोस्, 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 नेपाल सरकारलाई सघाउनुहोस्। धन्यवाद।
लेखकबाट जुन किसिमको एउटा साहित्यिक क्षेत्रले हामीले यो एउटा पाठकहरूले अपेक्षा राखेका छौँ कि उहाँको यात्रा अवश्य पनि सुखद रहनेछ, सफल रहनेछ र नेपाली साहित्य क्षेत्रमा एउटा नक्षत्र ताराको रूपमा फेरि उहाँको उदय हुनेछ। यो शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
साहु लगानी उभारेर फिर्यो, भिखारी दानीको आशामा छ, व्यापारी खडेरी पर्खिरहेछ, किसान पानीको आशामा छ, व्यापारी खडेरी पर्खिरहेछ, किसान पानीको आशामा छ। अखबारले आज पनि सुनकै भाउ लेख्यो ठुलो अक्षरमा, अखबारले आज पनि सुनकै भाउ लेख्यो ठुलो अक्षरमा, छाप्ने मजदुर बिचरा नुन खानीको आशामा छ, व्यापारी खडेरी पर्खिरहेछ, किसान पानीको आशामा छ। तिमी साँच्चै यो देश बनाउन हिँडेका हौ भने, तिमी साँच्चै यो देश बनाउन हिँडेका हौ भने, पुजारी भर्खर भट्टी छिर्यो, भगवान कानीको आशामा छ, व्यापारी खडेरी पर्खिरहेछ, किसान पानीको आशामा छ।
धन्यवाद यस कार्यक्रमका सञ्चालक बलिभद्र कोइरालाज्यू अनि यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय गुरु डाक्टर गोविन्द भट्टराईज्यू, त्यसै गरेर अग्रपन्थीमा बस्नुहुने हाम्रा विशिष्ट अतिथिज्यूहरू, त्यसै गरेर म यहाँ देखिरहेको छु मलाई पढाउनु हुने आदरणीय गुरु छविलाल सर यहीँ मेरो अगाडि हुनुहुन्छ। म अनि यसरी हाम्रा चुलाचुली लगायत दमकको विभिन्न ठाउँबाट पाल्नुहुने हाम्रा श्रेष्ठज्यूहरू, कविज्यूहरू, त्यसै गरेर पत्रकारज्यूहरू मैले यहाँ देखिरहेको छु। म सबैलाई मेरो तर्फबाट सम्मान गर्न चाहन्छु। यो कार्यक्रम हाम्रो लागि बिल्कुलै अप्ठ्यारो छ। हामी समालोचक पनि होइन। हामीहरू बोल्नु थालिसके पछाडि अलिकति बैमानी खोला जस्तो पल्लो धार वल्लो धार हुन थाल्छ हाम्रो बोलाइ। त्यस कारणले सकभर म जोगिएर दुई चार शब्द यहाँहरूको अगाडि पस्किने अनुमति चाहन्छु। म आज यो मानेमा अत्यन्त खुसी छु। 39 सालदेखि लगभग लगभग मैले नभेटेको गुरुहरू यहाँ मैले देखिरहेको छु। म यो बाटोमा दिनमा एकचोटि ओहोरदोहोर गर्ने गर्छु गाउँपालिका जाने सन्दर्भमा। मेरो एउटा बानी के छ भने म कालो पत्रे भन्दा पनि ग्राभेलिङ बाटो अलिक धेर खोज्छु। त्यसैले होला म यो बाटोमा हिँड्नुमा रमाउँछु। मैले हिजो अस्ति मात्रै मेरो एउटा साथी लक्ष्मीजीलाई सोधेँ, होइन यहाँ यो के भनिँदैछ हौ, राम्रो छ त भने मैले। आदरणीय गुरु हाम्रो गोविन्द सरहरूले एउटा यो शैक्षिक उन्नतिको लागि एउटा विद्यालय बनाउँदै हुनुहुन्छ भन्ने कुरा मलाई जानकारी गराउनु भयो अनि म खुब चासो गर्थेँ। यो कार्यक्रम आज यहाँ आयोजना गरिएको रहेछ। हाम्रो बलिभद्र सरले मलाई भन्नुभयो, मलाई लोकेसन भन्नु पर्दैन, म तिर हाने जत्तिकै सिधा म त्यहाँ आउन सक्छु भनेर मैले भने। त्यसरी नै म यहाँ छिरे पनि। म यसरी यो कार्यक्रममा इतिहासहरूसँग भेट हुन्छ भन्ने मैले सम्झेकै थिइनँ, तर आज मैले देखेँ। आदरणीय गुरुहरूको अगाडि मैले दुईटा शब्द भन्नै पनि कता कता मलाई लाजमर्दो लागिरहेको छ, किनभने मलाई पढाउनु हुने गुरुहरू यहाँ हुनुहुन्छ। तरै पनि दुईटा शब्द बोल्नको लागि, शुभकामनाका मन्तव्य राख्नका लागि हाम्रा उद्घोषकज्यूले मलाई आग्रह गर्नु भएपछि मैले भन्नै पर्छ। यो जो यो पुस्तकको लागि आज यहाँ लोकार्पण भइरहेको छ, यो किताबको लेखक हाम्रा नारायण चौधाराज्यूसँग लगभग मेरो 55-56 सालदेखि सम्पर्कमा म पनि छु, उहाँ पनि हुनुहुन्छ। हामी त्यो चुलाचुली गाविसमा म प्राविधिक काम गर्थेँ, उहाँ सचिवको काम गर्दै हुनुहुन्थ्यो। त्यो बेला हामी सँगै थियौँ। उहाँको बसाइ, उहाँको जन्म इलामको त्यो उत्तरी भेगमा भए पनि उहाँले यो चुलाचुलीलाई एउटा कर्मको थलो बनाइसक्नु भएको छ। नारायण चौधारा भनेपछि हाम्रो चुलाचुलीमा मलाई लाग्छ नचिन्ने घर छैन, नचिन्ने व्यक्तिहरू छैन। मलाई लाग्छ उहाँको यस्तै यस्तै प्रतिभाको कारणले उहाँलाई चिनेको होला भन्ने मैले आज सम्झेँ। मैले पनि उहाँले के के लेखहरू लेख्नु भएछ, कतिवटा पुस्तकहरू प्रकाशन गर्नुभएको रहेछ भन्ने आज मैले यसो पछाडिपट्टि पल्टाएर हेर्दा 7-8वटा पुस्तकहरू लेखिसक्नु भएको रहेछ। अति नजिक हामी भएर होला मैले पनि अलिक खोजी गरिनँ। अब यो सभ्य कार्यक्रम अब अन्तिम चरणमा लग्नुपर्ने हाम्रो उद्घोषकज्यूको कुरा आइसकेको छ। मैले यहाँ धेरै कुरा गर्नु खल्लो हुन्छ, किनभने यहाँ स्रष्टाहरू हुनुहुन्छ, कविहरू हुनुहुन्छ, समालोचकहरू हुनुहुन्छ, बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ। त्यस कारणले मैले यहाँ साह्रै धेरै आफ्नो कुरा राख्नुभन्दा पनि यो कार्यक्रम अत्यन्तै सभ्य भव्य ढङ्गले सभ्य ढङ्गले समापन हुन गइरहेको छ। यो कार्यक्रम यो हाम्रो दमक नगरपालिकाको 1 नम्बरको यो भाङबारीमा भइरहँदा फेरिका दिनहरूमा पनि यस्ता खालको कार्यक्रमहरू यतै कता भइरहोस्। अनि यो हाम्रो नारायण चौधारा सरको जुन एउटा लेख्ने अभियान हो, यो कहीँ पनि नरोकियोस्। आज उहाँलाई धेरै हाम्रा स्रष्टाहरूले शुभकामना दिइसक्नु भएको छ। त्यो शुभकामना सहीमा सही लागू होस्, उहाँलाई प्राप्त होस् र भोलिका दिनहरूमा पनि फेरि उहाँकै नामबाट लेखिएका पुस्तकहरू लोकार्पण गरिरहँदा फेरि पनि यसरी नै भेट्ने हामीले एउटा अवसर मिलोस् भन्ने कुरा राख्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ज्यूहरू, समीक्षकज्यूहरू, साहित्य स्रष्टाज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र यो विद्याशिल्प एकाडेमीको तर्फबाट समेत यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर म यहाँहरूलाई केही भन्न चाहन्न, किन भन्दाखेरि चाहिँ मद्वारा लिखित किताबको विषयमा समीक्षकज्यूहरूले, वरिष्ठ विद्वानज्यूहरूले आफ्ना कुराहरू राखिसक्नु भएको छ। वरिष्ठ साहित्यकार गोविन्द सरको भनाइ सुन्न बाँकी नै छ, एलपी सरको भनाइ सुन्न बाँकी नै छ। त्यसो गर्दा म आफ्ना कुराहरू बढी भन्न चाहन्न। र आज यो एउटा पवित्र भूमिमा एउटा किताबको विमोचन गर्न पाउँदा म आफू पनि अत्यन्त गौरवान्वित भएको छु। किन भन्दा सहरका भरिला कोठाहरूमा रसिला मिठाईहरू खाएर हामीले धेरै साहित्यिक कार्यक्रमहरू पनि हामीले गरेका छौँ। यद्यपि हामीले एउटा ग्रामीण जनजीवनको झल्को दिने बजारदेखि अलि टाढा रहेको यो एउटा ठाउँमा आज हामीले यो कार्यक्रम रोजेका छौँ। धेरै साथीहरूले चाहिँ दमकमै गरेको भए हुन्थ्यो नि भनेर पनि भन्नुभयो। तर पनि यो एउटा पवित्र भूमि जो चाहिँ एउटा सिङ्गो एउटा परिवार, एउटा राष्ट्रको, राष्ट्र मात्रै नभएर एउटा अन्तर्राष्ट्रको जगतको समेत ध्यान खिच्न सफल भएको छ। आज उहाँहरू जस्ता स्रष्टाहरूको चाहिँ एउटा समीपमा म आउन पाएको छु, उहाँहरूको सङ्गतमा पाएको छु, यसैलाई मैले अत्यन्तै गौरवान्वित सम्झेको छु। र विशेष गरेर गोविन्द सरसँग जोडाइदिने काम मेरा मित्र के अरे गौरादह निवासी मेरा मित्र उमना ढकाल सर कहाँ हुनुहुन्छ, उहाँलाई उठिदिन आग्रह गर्दछु। उहाँद्वारा म गोविन्द सर र गोविन्द सरको परिवारसँग जोडिन पुगेको छु 2071 सालमा। र 2071 सालदेखि जोडिँदै जोडिँदै बल्ल आज 74 सालमा चाहिँ एउटा कृति गोविन्द सरकै एउटा चाहिँ भरोसामा मैले यो कृति यहाँहरूको समक्षमा पेश गर्न सकेको छु। र जे होस् ढिलै भए पनि यो कृति यहाँहरूको समक्षमा आएको छ। यो कृति कस्तो छ, के छ, कुरा पुगेका छन् कि छैनन्, अनि मन र मस्तिष्क छुन्छ कि छुँदैन, समीक्षकज्यूहरूले औँलाइदिइसक्नु भएको छ। यहाँहरूले औँलाइदिनु भएका कुराहरू मेरा आगामी दिनका मार्गदर्शन हुनेछन्। यहाँहरूले दिनुभएका सुझावहरूलाई म पालना गर्ने, अघि बढ्ने दृढ जमर्को गर्दै यो अन्त्यमा यो महत्त्वपूर्ण कार्यक्रम एउटा समारोहको आयोजना गरेर धेरै ठुलो गुण लगाइदिनु भएको छ विद्याशिल्प एकाडेमी। यो सम्पूर्ण विद्याशिल्प एकाडेमीका अध्यक्ष कमल सर, उहाँका युनिट परिवार लगायत सम्पूर्ण र यो आजको यो साहित्यिक कार्यक्रममा उपस्थित भइदिनु भएका सम्पूर्ण स्रष्टाज्यूहरू, गुरुवर्गहरू र विद्वतवर्गहरू सबैलाई मेरो आफ्नो तर्फबाट मुरीमुरी धन्यवाद ज्ञापन गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
दाजु एलपी जोशी सम्झिने बित्तिकै
चराको आवाज अति नै शुद्ध हुने हुनाले पहिला म चराको आवाजको लागि मेरा भाइ धनकोटे कान्छालाई यहाँ निम्त्याउँछु। त्योभन्दा अगाडि एउटा कुरा म भन्छु यहाँ फेरि। हेड सर भनौँ, हेड सरलाई भन्नु कि नभन्नु भने भन्नु होइन, म भन्छु नि, तपाईँले भन्नु पर्दैन। ल हस् सर, यहाँ हेड सरको अब मैले अनुमति पाएको छु। फुल दिउँ भने फुलको पातै छैन, फुल दिउँ भने फुलको पातै छैन, हाँसिदिउँ भने अगाडिको दाँतै छैन। हजुर हेड सर, म उस्तै भइसकेको छु, बुझ्नुभयो नि कि? यो कुरा हो, सबैले एकछिन रमाइलो गरौँ, हाँसो भन्ने। र अब हाम्रा भाइ धनकुटे कान्छा आउनुहुन्छ।
यो वसन्त ऋतु पनि हो। त्यो कोइलीलाई म तपाईँ सामु प्रस्तुत गर्दैछु। धन्यवाद।
धन्यवाद। र मैले यो बुढो गीत गाउनै पर्ने हो, गाउनु चाहिँ धेरैसँग गाइसकियो, अन्तिम इच्छा छ फेरि अर्कैसँग गाउने एउटा, किनभने पहिलो तारादेवीसँग गाएँ, त्यसपछि गङ्गा राणासँग गाएँ, त्यसपछि मिरा राणासँग गाएँ, त्यसपछि लोचन भट्टराईसँग गाएँ। अब भन्नुहोस् त अब कोसँग गाउने हो? तपाईँहरूले पनि छानिदिनु पर्यो, म मात्रै कति छान्ने त अब? अब ल ठिक छ, तपाईँहरूले भन्नु भएन भने अब गाउने मेरो पालो छ, अन्जु पन्तसँग गाउने पालो छ। अब अन्जु बहिनीले पनि भनेको छ, आउनुहोस् न गाउनु दाइ, केही फरक पर्दैन भनेर भन्नुभएको छ र ठिकै छ। अब अन्तिम मेरो इच्छा पनि त्यो पुग्छ कि पुग्दैन त्यो पो गाह्रो भइसक्यो। र आफू पनि धेरै नपुगेको, भर्खर 83 लागेको, अनि अब गाइन्छ गाइँदैन जस्तो त्यस्तो पो लाग्नु थाल्यो। र अब म यो गीत यहाँहरूको अगाडि अलिकति प्रस्तुत गर्छु। अवश्य पनि यहाँहरूले तालीले त साथ दिनुपर्छ, किनभने यो बुढो मान्छेलाई अलिक सहयोग त गर्नु पऱ्यो नि, अरूले नगरे पनि तालीले चाहिँ सहयोग गर्नै पर्यो। र म यो गीत यहाँहरूको अगाडि म पस्किहाल्छु। रिटिङ रिटिङ नबजाऊ बिनायो, रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो सान्नानी। आइया खै आँखाको भएन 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 भएन, अलि साह्रै भन्नु पर्दैन, मजा आएन। सर सर मदनी सर, सर सर मदनी सर, पोइको घर नजाने को छ र सान्नानी। आइया आक्काका आइया हो, यसो हो। खोला पारी मै माया लाउँदिन, खोला पारी मै माया लाउँदिन, वर्षा लाग्यो आइरहन पाउँदिन सान्नानी। आइया आइया हो, यसरी हो। र यहाँहरूबाट म अब यति नै हो आज। र के गर्नु, म न म राजेश हमाल न म भुवन केसी, न म राजेश हमाल न म भुवन केसी, म त सिधा सादा परे हजुर एलपी जोशी। धन्यवाद। र धेरै धेरै हाम्रो नारायणज्यूलाई पनि एकदमै धेरै धेरै धन्यवाद र शुभकामना। यो अब यसरी गीत गाएर गाइनेहरूको पारै यस्तै हुन्छ।
र म फेरि बोल्न पनि जानिँदैन साह्रै, यो के भने के भन्छ त्यो अब राजनीतिज्ञहरूले बोले जस्तो त्यो बोल्न पनि मलाई त्यस्तो साह्रै आउँदैन। र गाउँ गीत गाउँ, बस के गरौँ रमाइलो गरौँ भन्ने एउटा धारणा मात्रै हो। र यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी यहाँसम्म आएर यो मैले कार्यक्रममा भाग लिन पाउनु मेरो पनि एउटा अहोभाग्य हो। र यसरी नै कार्यक्रममा संलग्न हुन सकौँ। भर्खर 83 लाग्यो, हेड सर र म सँगसँगै हो, होइन सर? हो, अझै हो, 6 महिना जेठो, ठिक भन्नु हो, 6 महिना जेठो हुनुहुन्छ, त्यो पनि थाहा भयो। भनेपछि साह्रै बुढो होइनौँ हामीहरू। 4 20 3 मात्रै हो। अब त 84 बनाउने बेला भयो सर, अब बहुत गाह्रो छ है। मनाउनु चाहिँ हुँदैन, बस ठिक भन्नु हो। ल म यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। नमस्ते।
र विशिष्ट अतिथिहरूमध्ये हाम्रो सबैको आदरणीय head sir Chhabilal sir, LB Joshi sir र यहाँ उपस्थित हुनुभएका अन्य सबै विशिष्ट महानुभावहरूमा हाम्रो क्याम्पस चिफ महोदय पनि भर्खर आउँदै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। सबै थपडी मारेर ताली बजाएर उहाँको स्वागत गरिदिनु होला। अब यहाँ बाँकी रहेको जति छौँ हामी यति चाहिँ खाजा खान म सँगसँगै पर्खिदिनु होला। पल्ला छेउमा उठेको देखेँ मैले, एकछिन पर्खेर खाजासँगै खान पाए हुन्थ्यो जस्तो लागेको छ मेरो अनुरोध चाहिँ। अब यसमा धेरैजना हुनुहुन्छ, आज बडो यो संयोगले जुटेको कुरा छ। यता बलिभद्र भाइले सम्बोधन गरेपछि कार्यक्रम चलाएपछि धेरै मैले भाग लिएको छु। एउटा बडो सिङ्गो जिउँदो कवि बोले जस्तो हुन्छ उहाँको, त्यति राम्रो त्यति गतिलो। उहाँले दमकका केही विशिष्ट कविहरू ल्याएर आज कविता काव्यको रसपान गराउनु भयो। यो उहाँको सङ्गतले नै भयो। म ज्यादै नै अभिभूत भएँ। यति राम्रा राम्रा कविता रचनाहरू गजलहरू सुन्न पाइयो। एउटा चाहिँ कार्यक्रम सुरुभन्दा अगाडि भाइलाई उहाँको यो सङ्गतको लागि म धेरै नै बलिभद्रज्यूलाई धेरै नभए अरूको सङ्गतले हुन सक्ने थिएन, उहाँलाई धेरै धन्यवाद छ। हाम्रो पालिका प्रमुख भाइ, उहाँको पनि बोली कस्तो राम्रो कस्तो रसिलो, खोलो यताउता भङ्गा लिएर हिँडे जस्तो पो हुन्छ मेरो बोली भन्नुहुन्छ बेला बेला। फेरि चाहिँ नि हानेको काँड जस्तै सरको घरमा आइनु सक्छु भन्नुहुन्छ। कस्तो मिठो भाषा उहाँले ल्याउनुहुन्छ, राम्रो छ। अब धरानबाट आउनुहुने चारजना विद्वान विदुषी, उहाँ नेपाली डायस्पोरा कवितामा विद्यावारिधि गर्ने पहिलो विद्वान समीक्षक समालोचक पनि डाक्टर रामजी प्रसाद तिमिल्सिना आइदिनु भयो। उहाँका साथमा लागेर अरू तिनजना विद्यावारिधि सक्न लागिसकेका, चारना मात्रै बाँकी छ होइन, 90 पैसा सिद्धियो, 10 पैसा बाँकी छ हाम्रो इन्दिरा मिश्र बहिनीको, उहाँ पनि आइदिनु भयो। धेरै राम्रो एरिया छ उहाँको पनि। अनि त्यस्तै गरी अरू दुई कृष्ण भण्डारी र जङ्ग तिनैजना विद्यावारिधि सक्न लागेका विद्वान विदुषीहरू धरानदेखि हाम्रो निम्तालाई मानेर आउँदा हामीलाई ठुलो शोभा भएको छ। अनि हाम्रो नारायण भाइको बारेमा अहिले बोल्छु, दाजु स्वयं हुनुभयो र खास गरी एलपी जोशी सर एउटा हाम्रो तीर्थ पनि, हाम्रो अति आदरणीय पनि, देशको नि एउटा विशिष्ट गहना हुनुहुन्छ उहाँ। उहाँले आएर हामीलाई यसरी उत्साहित गर्नुभयो, उहाँको हामीले जति गरे कम हुन्छ। भाइ लक्ष्मण गामनागेज्यू, उहाँ पनि एउटा राष्ट्रिय प्रतिभा, आधी समय उहाँ अन्तर्राष्ट्रिय जगतमा हिँड्नुहुन्छ हास्य व्यङ्ग्य लिएर। अलि अघि दुबई र उतापट्टि गएर आउनु 1-1.5 महिना, फेरि हामी सिक्किम सँगै गएर आयौँ। त्यस्तो किसिमको प्रतिभा पनि आज संजोगले आउँदा उहाँको पनि बोली सुन्न पाइयो। हाम्रो डाक्टर सुब्बा सर हुनुहुन्छ बालचन्द्र, उहाँसँग धेरै छैन त लेखाइले नाता हुँदो रहेछ क्या। उहाँले अस्ति पोहोर साल दमक दर्पणमा जुन लेख लेख्नुभयो, एउटा लेख्नलाई जुन बल परेको र लेखेको यो कुरा सुन्दाखेरि उहाँभित्र पनि एउटा लेखक, दह्रो लेखक छ, तर त्यसलाई उहाँले उम्किएर हुर्काउन चाहिँ पाउनु भएको छैन। त्यस्तो शक्ति उहाँमा देखेँ, यस्तो मान्छे आउनुभयो र ढिलो भए पनि क्याम्पस चिफज्यू यहाँ आएर उपस्थित भइदिनु भयो र अरू सबै उपस्थितिको लागि धेरै धेरै हुनुहुन्छ यहाँहरू सबैजना एउटा यस ठाउँमा आइदिनु भयो र हामीलाई बडो छौँ, धन्य छौँ हामी। र मुख्य गरी यो कृतिको बारेमा नारायणप्रसाद चँदारासँग मेरो परिचय थिएन। अघि भन्नु 70-71 सालमा मेरा भान्जा उमानाथ ढकालले एकजना साथी हुनुहुन्छ नारायणप्रसाद चँदारा, उहाँले मामालाई भेट्न चाहनुहुन्छ, भेट्नलाई काठमाडौँ आउन चाहनुहुन्छ भन्नुभयो। बडा कठिन कुरो हो, एकजना दमकको मान्छेलाई भेट्न काठमाडौँ जानु यो धेरै ठुलो कष्टको खर्चिलो कुरा, यस्तो नगर्नु भन्छ, म त्यतै आउँछु, आएका बेला भन्छु भने मैले। अनि यहाँ आएका बेला भेटेँ, उहाँ आउनु भेटेँ। भेट्दाखेरि के त भन्दा उहाँको यो सङ्ग्रह, निबन्धहरूको सङ्ग्रह उहाँले लेखेर ठिक पार्नु भएको रहेछ, टाइप गर्नुभएको रहेछ। यसमा मेरो केही भूमिका, विचार, मन्तव्य लेखाइमा नै उहाँको विचार रहेछ। र किताब यति लेखिसकेँ मैले, तर पनि साहित्यिक जगतमा मेरो त्यति बाहिर उपस्थिति देखिँदैन, के कसो भयो, म ओझेलमा परेँ कि भन्ने उहाँको पिर पनि रहेछ। अनि मैले लिएर गएँ, त्यस्तो पिर नगर्नु भनेर गएर हेरेँ अनि पढेँ। 5-6 महिना पछाडि मैले फिर्ता ल्याएँ, उहाँलाई मैले सम्झाएँ कि यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यसको भाषा यस्तो किसिमको अलिकति सपार्नु पर्नेछ, ठुलो एकाडेमीको शब्दकोश किनेर अथवा यो चाहिँ हाम्रो ओस्ती शरदचन्द्र ओस्तीजीको हाम्रो भाषा भन्ने व्याकरणको किताब किनेर अक्षर अक्षर तपाईँले शुद्ध गर्नुहोस् एक नम्बरमा। दुई नम्बरमा यी दोहोरिएका कुरा, यस्ता कुरा अथवा छैन अनर्थ लाग्ने कुरा अथवा ज्यादै नबुझिने शब्द यो पनि काट्नुहोस् भनिकन मैले सबै झन्डै 5 पेज जति चाहिँ त्यसको टिप्पणी लेखेर लिएर आएँ र उहाँलाई सबै बुझाएँ। अनि मैले विचारमा मलाई के लागेको थियो भने उहाँले फेरि उठेर हिँड्न सक्नु होला, उहाँभित्रको साहित्यकारमा अब आँट आउँदैन यति गरिसके जस्तो लागेको थियो मलाई, किन धेरै कठिन कुरा थिए। यदि सबै सक्नु, धेरै पढ्नु, अरूका निबन्ध यात्रा संस्मरण पढ्नु, अनि यसलाई छोटा वाक्यमा खारेर नदोहोरिने गरी शुद्ध गरी र लेख्नु भनेर मैले उहाँलाई दिएँ। दिएपछि त्यसको 6 महिना उहाँले सबै सक्नुभयो। सकेपछि फेरि मैले हेरेँ, हेरेर अनि 73 सालमा मात्रै चाहिँ मैले त्यसको भूमिका लेखेँ। राम्ररी मिहिनेतपूर्वक पढिसक्दा मलाई धेरै नै खुसी लाग्यो। एउटा लुकिरहेको प्रतिभा जस्तो लाग्यो मलाई। इलाम जिल्लाबाट आउने धेरै राम्रो लेख्ने प्रतिभाहरू मध्ये, गद्य लेख्ने प्रतिभा मध्ये, यस्तो निबन्धात्मक गद्य लेख्ने मध्ये सर्वश्रेष्ठ त ताना शर्मा नै हुनुहुन्छ, अनि श्यामकृष्ण श्रेष्ठ हुनुहुन्छ, अनि त्यस पछाडि हाम्रो अमर नेम्बाङ लिम्बू हुनुहुन्छ, अनि त्यस पछाडि त मैले भने त्यहाँ लेखेको पनि छु, हाम्रो नारायणप्रसाद चँदाराकै स्थान छ। त्यति उच्च स्थान त होइन, तर उहाँले साधना गर्दा त्यो स्थानमा उहाँ नै आउनुहुन्छ। यस्तो एउटा प्रतिभा तर देशले सुनेको छैन। उता काठमाडौँतिर, यता झापामा आउँदा पनि अरू धेरै साहित्यकारसँग भेट्नुहुन्छ। हाम्रो त्यही पेल्टीमारीमा बस्ने छिमेकी मेरो भाइ उद्धव ताप्लेजुगी त्यहाँ पनि हुनुहुन्छ। उहाँले पनि के के गरेर निस्किएर राम्रो राम्रो किताब निकालेर साहित्यकार भइसक्नुभयो। त्यही पेल्टीमारीको जानुका खतिवडाको पनि धेरै राम्रो उपन्यासहरू आइसके। म यसो विचार गर्दैछु कहाँ कहाँ को को बलिभद्र देशमा नाम चलिसक्यो उहाँको, अरू पनि छन् तर नारायण चँदाराको थिएन। तर के भने नभएर होइन रहेछ। उहाँको लेखन एकदमै राम्रो, एकदम भावनापूर्ण पनि छ। अब अघि समीक्षकहरूले भनिसक्नु भएको छ केही त्रुटिहरू सपार्न पर्ने कुराहरू छन् अझै पनि, परन्तु उहाँको चाहिँ धेरै राम्रो सम्भावना भएको, शक्ति भएको मान्छे। एउटा सानो ठाउँलाई, एउटा जिल्लालाई मात्रै सीमा बनाएर लेखेको छ उहाँले, जिल्लाभन्दा बाहिर छैन। त्यसो त अमर नेम्बाङ लिम्बूले पनि इलाम जिल्लाको पनि दुई चारवटा गाउँ पौवा सार्ताप ती वरिपरि मात्रै बनाएको ठाउँ। एक किसिमको स्थानीय साहित्य यस्तै खालको हुन्छ। अघि रामजीले भन्नुभयो पश्चिमको 17औं 18औं शताब्दीको लेखहरू पनि, त्यो सिर्जनाहरू पनि, जेन आस्टिन लगायतका अरूको पनि सानो पल्लो घरको ओल्लो घरको त्यो गाउँको यो गाउँको खोलाको मान्छे मरेको बाँचेको यति गर्दा गर्दै उपन्यासहरू लेखिए। त्यस्तो किसिमको लोकल कलर भएको साहित्य लेखिन्थ्यो र उहाँले त्यही साहित्यलाई निरन्तरता आफै स्वभाववश एउटा भावुक मन पनि छ उहाँसँग, तर त्यस्तै किसिमको उहाँले लेख्नुभएको छ। तर उहाँको एक किसिमको मनमा बेला बेला उत्पन्न हुने पीडा पनि छ। एउटा जुन एउटा जातीय विभेद छ त्यसले साथीभाइलाई अलिकति निलेको देखिन्छ। एउटा अस्पृश्यताको घोर जङ्गलबाट काट्दै काट्दै उज्यालोमा आउनुभएको छ। यसले पनि धेरै साथीलाई दुःख दिइरहेको छ समाजलाई। यो पनि सफा गर्न पाएदेखि कस्तो हुन्थ्यो होला भन्ने उहाँको आफ्नो जातीय वर्गीय मित्रहरूको प्रेम पनि छ एकातर्फ, साहित्यतर्फको एकातर्फ छ। दुई तिनवटा समस्या, दुई तिनवटा उद्देश्य लिएर उठेको भाइ हुन्छ।
अनि मैले सम्झेँ यस्तो प्रतिभालाई एउटा राष्ट्रिय स्तरमा उठाउन सके धेरै माथि जानुहुन्थ्यो होला, धेरै राम्रो हुन्थ्यो होला। कर्मचारी अहिलेको काम गर्नु परेको छ, 10 to 4 मुस्किलले कतिलाई भ्याएर कहाँ कुदेर गर्नुपर्ने हो। तापनि यो जुन शक्ति हो, जुन क्षमता हो, इलामको सम्झे इलामको सही, झापाको सम्झे झापाको, उहाँ यस्तो एउटा व्यक्तित्व मैले थाहा पाएँ र धेरै तिखारेर धेरै सुधारेर दुई तिनपल्ट लगाएर उहाँले पनि मानेर टेरेर त्यसलाई उहाँले यस अवस्थामा ल्याउनु भएको। अब चाहिँ मलाई के लाग्छ भने यो कृतिले एउटा राष्ट्रिय स्तरमा आवाज पाउँछ होला, यो कृतिले हाम्रो राष्ट्रिय स्तरका पाठकहरूलाई पनि अलिकति तान्छ होला र झापा जिल्लाका हामी साहित्यकारहरू पत्रकारहरूले पनि उहाँलाई प्रमोट गरौँ। अनावश्यक चिजलाई गर्नु पर्दैन, तर आवश्यक छोपिएर बसेको प्रतिभालाई त हामीले निकाल्न सघाउनुपर्छ, उहाँलाई ननिकाली हुँदैन भन्ने निर्णयमा म पुगेको छु। र त्यसै कारणले गर्दा नि अस्ति दसैँमा नै गर्नु भनेको थियो, दसैँ पछाडि अलिक पछि हिउँदमा गरौँ भनियो, म पूर्व आसामतिर जानु पऱ्यो, फेरि आएँ घरमा अरू काम पऱ्यो, फेरि उतातिर गयो। यो किताब तयार गरेको दसैँ अगाडि नै भयो। दसैँ अगाडिदेखि उहाँले यसलाई बाँधेर राख्ने भएको थियो। अनि यसपालि चाहिँ मैले यो चैत्रमा गरौँ भनेर देवी देवतालाई धोप लाएर यो पानी नपरोस् भनेर अनेक गरिकन बसियो। पानी पर्दा फेरि बर्बाद हुन्थ्यो, त्यसै ठुलो रिस्क लिएर हामीले काम गऱ्यौँ। अनि बलिभद्र भाइले सबै समर्थै हुनुहुन्छ, उहाँले जिम्मा लिनुभएको छ, उहाँले छुनु भएको छ भनेपछि एउटा त्यसै पनि राम्रो भइहाल्छ। र यो यहाँहरूको सहयोगले गर्दा यो विद्यालयमा एउटा साहित्य विभाग पनि स्वयं खडा गरिएको छ, संस्कृति विभाग पनि खडा गरिएको छ, कला विभाग पनि खडा गरिएको छ। बिस्तारै बिस्तारै पूर्वाञ्चलका साहित्यकारहरूलाई, कलाकारहरूलाई सबैलाई चाहिँ एउटा भेट हुने थलो पनि हुनसक्छ होला यो भन्ने हामीलाई लागेको छ। र स्थानीय तहबाटै सुरु गरौँ भनिकन हामीले यसपालि चाहिँ उहाँको नारायणप्रसाद भाइको यो किताब विमोचनको कार्य राखियो। यो कृति पठनीय छ, राम्रो छ, सबैले पढौँ, उहाँलाई सल्लाह दिउँ, काहीँ लेखौँ, केही उहाँलाई उत्थान गरौँ। यस्तो प्रतिभाको अलिकति हामीलाई सबैलाई गुण लाग्छ भन्ने लागेको छ। र यसरी टाढादेखिका नजिकदेखिका सबैजना भेला भएर उहाँको प्रेमले उहाँलाई आशीर्वाद दिन आउनुभएको आफ्ना हितचिन्तकहरू यहाँ जो हुनुहुन्छ, म धेरै हार्दिक आभार व्यक्त गर्दै फेरि पनि हामीले बिस्तारसँगले बिस्तारसँगले यसलाई एउटा साहित्य कला सङ्गीतको थलो बनाउने विचार भएकोले गर्दा यो बीजारोपण मात्रै हो। अरू कामहरूमा पनि हामी फेरि निम्ता गरेछौँ, फेरि दुःख दिनेछौँ र हाम्रो ठाउँ उज्यालो हुँदै जाओस् यही लागेको छ। आज यति भन्दै नारायणप्रसाद चन्द्रलाई फेरि धेरै बधाई दिँदै यस्तो कृति उहाँले फेरि पनि लेख्न सक्नुहुन्छ, एक वर्ष दुई वर्षभित्रमा अर्को कृति निकाल्नुहुनेछ र उहाँको आवाज पर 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 राष्ट्रको पल्ला कुनासम्म पुगोस्, यति भन्दै म यहीँ रोकिन्छु। धन्यवाद।
वर्षमा एक दुईवटा गल्ती भयो भने सम्झ तिमीले केही काम गर्दैछौ, वर्षमा एउटा पनि गल्ती भएन भने सम्झ तिमीले यसपालि केही पनि काम गरेनौ भन्ने भनिँदो रहेछ। त्यस कारणले आकल झुकल कहिले कहिले गल्ती गर्न मन लाग्छ दाइ, गल्ती गरिरहन्छौँ हामी, गरिरहन पाऊँ भन्ने पनि लाग्छ। धेरै कुरा नगरौँ। वास्तवमा गएको साल मात्रै पनि हाम्रा आजका स्रष्टाको गीती एल्बम वसन्तका पाइलाहरू शीर्षकको अत्यन्तै सुन्दर शक्तिशाली गीतहरू भएको सङ्ग्रहको गीती सङ्ग्रहको बिर्तामोड अम्ब्रेला हाउसमा विमोचन भयो। उक्त विमोचनको पनि कार्यक्रम सञ्चालन गर्ने अवसर मलाई प्राप्त भएको थियो र यसपटक पनि यो पसिनाको मूल्य नियात्रा सङ्ग्रहको विमोचनको यो संयोजनकारी भूमिका निर्वाह गर्ने अवसर प्राप्त भयो। मलाई लाग्छ म एउटा भ्रममा छैन, किनभने म धेरै बोल्छु, धेरै बोलेपछि गल्ती भएन भन्ने मलाई भ्रम लाग्दैन। मैले हजार गल्ती गरेको छु, तर पनि अवसर प्रदान गर्नुभयो। यति विशिष्ट मैले आदर गर्नुपर्ने मान्छेको बिचमा उभ्याइदिनु भयो केही शब्दहरू प्रदान गर्नको लागि। यो मेरो लागि अहोभाग्य कुरा हो। आगामी दिनहरूमा पनि यो अवसरहरू प्रदान गरिदिनु हुन म अनुरोध गर्दै मेरो तर्फबाट पनि पसिनाको मूल्यलाई अत्यन्त धेरै शुभकामना व्यक्त गर्दै चुलाचुलीबाट खास गरी प्रमुख उपप्रमुख दुवैजना हाम्रा आस्थाका केन्द्रबिन्दुहरू सिर्जनाका मात्रै नभएर विभिन्न विभिन्न विकासका केन्द्रबिन्दु दुवैजना यहाँ आइदिनु भएको छ। हामी दुवैजनाको निमन्त्रणालाई स्वीकार गरेर अध्यक्षज्यू पनि आइदिनु भएको छ। चुलाचुलीमा बसेर समग्र चुलाचुलीका समग्र क्षेत्रमा काम गर्ने अग्रजदेखि अनुजदेखि समकालीन थुप्रै साथीहरू आउनु भएको छ। यहाँहरू सबैलाई मेरो तर्फबाट धन्यवाद भन्दै मैले अन्त्यमा पनि चाहेर नचाहेर गल्ती गरेको भए म क्षमा प्रार्थी हुँदै आजको कार्यक्रमलाई समापन गरिदिनु हुन म आदरणीय दाई कमलराज भट्टराईलाई बोलाउनु अघि पनि।
सभाका आज यस कृति विमोचन कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण आदरणीय उपस्थित सज्जनवृन्दहरू, हामीले यो कार्यक्रमको आयोजना यस विद्यालयको प्राङ्गणमा व्यवस्थापन गर्यौँ। यो सबै भनौँ न हाम्रो नारायणजीको नै आग्रह हो, किनभने उहाँले भन्नुभयो आजसम्म सबै यस्ता कार्यक्रमहरू बजारतिर ठुला ठुला होटलहरूमा हुने गर्छन्, तर मेरो किताबमा गाउँ बोलेको छ, गाउँको चाहिँ अर्ग्यानिक वातावरण बोलेको छ। त्यसो हुँदाखेरि कार्यक्रम पनि अलिक अर्ग्यानिक होस्, यो बजारका नालीहरूको गन्ध पनि नआओस् र होटलतिर सडे गलेका मिठाईहरू प्याकिङ गरेर पठाउँछन्, त्यसबाट चाहिँ श्रोतागणहरूले यहाँ एउटा कृति कार्यक्रममा गएर आउँदाखेरि कार्यक्रममा गएर घर गएपछि औषधि गर्नुपर्ने हुन्छ। त्यस कारणले सबै कुरा अर्ग्यानिक होस्, मलाई चाहिँ यसै ठाउँमा आयोजना गरिदिनु भयो भने ठिक हुन्छ भन्नुभयो। त्यसैले हाम्रो विद्यालयको प्राङ्गणमा यो आयोजना गरियो र सकेसम्म हामीहरूले यो जलपान पनि अर्ग्यानिक नै तयार गरेका छौँ र कार्यक्रममा उहाँदेखि टाढा टाढाबाट घाम पानी यो चैते घामहरू सहेर यहाँसम्म आइदिनु भयो र कार्यक्रम सफल पारिदिनु भयो। यसमा विद्यालयको तर्फबाट सबैजनालाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै हाम्रो आयोजनामा केही त्रुटि हुन गएमा यो हाम्रो कार्यक्रम पहिलो हो र यसमा हामीले कुनै अब सभा कक्षहरू तयार गर्न सकेका छैनौँ। अहिले हाम्रो साहित्य विभाग अन्तर्गत अबका कार्यक्रम हुँदा केही वर्षभित्र अथवा एक वर्षभित्रमा पक्कै पनि यस्ता कार्यक्रमहरू हाम्रो यस विद्यालयको साहित्य विभागको चाहिँ सभा कक्षमा हुन सक्ला भन्ने आशा राखेका छौँ र केही कुराको त्रुटि भएमा क्षमा माग्दै आजको यस सभालाई म यहीँ विसर्जन गर्न चाहन्छु।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।